दर्शकवृन्द, स्वागत छ नयाँ कुरोमा। कोरोनाले विश्व आक्रान्त छ, तपाईँ हाम्रो गाउँ समाज टोल आक्रान्त छ। विज्ञहरूले 3 हप्ता अझै कठिन हुने भनेर स्पष्ट रूपमा भनिरहेका छन्। यसै क्रममा यो आक्रान्त अवस्थाबाट पाँचथर जिल्ला पनि अछुतो रहन सकेको छैन। पाँचथर जिल्लामा समेत आज थप 3 जनामा संक्रमण पुष्टि भएको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या 60 पुगेको छ र आज पाँचथर जिल्लामा पहिलोपल्ट एकजनाले कोरोनाकै कारण ज्यान गुमाउनु परेको छ। कोरोनाका कारण गएराती जिल्ला अस्पताल पाँचथरमा उपचारको लागि भर्ना भएका पाँचथरको फालेलुङ गाउँपालिकाका 60 वर्षीय पुरुषको जिल्ला अस्पताल पाँचथरमा उपचारकै क्रममा मृत्यु भएको हो। उहाँको शवलाई नेपाली सेनाको टोलीले व्यवस्थापन गर्ने भएको छ र फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेको थाक्ले फिदिम बजारको जो डम्पिङ साइट क्षेत्र पनि हो, त्यहाँनिर नेपाली सेनाको टोलीले व्यवस्थापन गर्ने भएको छ। पहिलोपल्ट जिल्ला अस्पताल पाँचथरबाट कोरोना संक्रमणकै कारण मृत्यु भएका नागरिकको शवलाई निकाल्नु परेको छ। उहाँ गएको हप्ता याङभर गाउँपालिकामा भएको 84 पूजामा सहभागी हुनुभएको थियो। उहाँ र उहाँको छोराहरू पनि उक्त पूजामा जानुभएको थियो। पूजाबाट फर्किएपछि उक्त पूजामा सहभागीहरूलाई कोरोना देखिएको थियो, जसमध्ये एकजना संक्रमित उहाँ पनि हुनुहुन्थ्यो र उहाँको PCR परीक्षण गर्दाखेरि 26 गते रिपोर्ट पोजिटिभ आएको थियो। स्वास्थ्य अवस्था सामान्य थियो, लगभग लगभग निको भइसके जस्तो अवस्थामा घरको कामहरू पनि गर्न थाल्नु भएको भनेर उहाँका छोराहरूले जानकारी दिनुभयो र हिजो अचानक स्वास्थ्य अवस्था गम्भीर बनेपछि उहाँलाई उपचारको लागि जिल्ला अस्पताल पाँचथर ल्याइएको थियो। पाँचथरमा उपचार हुँदै गर्दा थप उपचारको लागि झापा लैजाने कि भन्ने तयारी गर्दै गर्दा उहाँको मृत्यु भएको हो र यो मृत्यु सजिलो पनि छैन। न त आफन्तले अँगालो हालेर बेसरी रुन पाउँछन्, न त दाह संस्कार नै धार्मिक मान्यता अनुसार आफूले चाहे जसरी गर्न पाइन्छ। यो कठिन छ यो मृत्यु। त्यसैले आफू सचेत बन्नुहोला, आफू बच्नुहोला, आफू र आफ्नो समुदायलाई बचाउनको लागि पनि जिम्मेवार भूमिका निर्वाह गर्नुहोला। तपाईँको सूचनाको भोकलाई हामी निरन्तर मेटिरहनेछौँ। नयाँ कुरोसँगै जोडिनुहोला।